नमस्ते।
नमस्ते नानी, कता स्कुलतिर?
हजुर दाइ, अब के गर्नु, सरकारी जागिर खान सकिएन हेर्नु दाइ, त्यसैले अब केही काम त गर्नु पर्यो नि, त्यसैले यसो स्कुलतिर जाउँ भनेर। अनि हजुर के गर्दै हो र?
के गर्नु त, तिमी त अब यसो पढाए पनि टाइम पास पनि हुन्छ, अलिअलि खर्च पनि आउँछ। आफन्तै मरि मरि काम गर। हेर न, यी बाला लाग्ने बेला भयो, सबै किराले खतमै बनाइदिइसकेको यहाँ, बालै नलाग्ने भयो। ल हेर त, यी धानमा बाला लाग्ने बेलामा किरा लागेर सबै उब्जनी नाश गर्छ।
धेरै तनाव नलिनु दाइ, औषधि हालेपछि किरा त मरिहाल्छ नि।
हुन्थ्यो नि नानी, भनेको बेलामा विषादी पाइँदैन, न भनेको टाइममा मल पाइन्छ, न बिउ पाइन्छ। ल्यायो भने पनि महँगोमा तिरेर ल्याउनु पर्छ। महँगोमा ल्याएर लगानी गर्यो, त्यो बजार भाउ पाउँदैन उब्जनी भएपछि। कहिले त यो लगाएको ज्याला पनि उठाउन गाह्रो हुन्छ। अब बल्ल बल्ल धान बाला लाग्ने बेला भयो, किराले नष्ट गर्न लागिसक्यो, विषादी पाइँदैन।
हो नि दाइ, तपाईँले भनेको एकदम सही हो। हेर्नु त, यहाँ सरकारले केही गरिदिएको भए त सबैजना युवाहरू विदेशिनु पर्दैन थियो नि, होइन र दाइ? सरकारले बिउ बिजन र बजारी भाउ व्यवस्था गरिदिएको भए हेर्नु त विदेशिएका सबैजना यहीँ आएर केही गर्न त हुन्थ्यो नि। धेरै युवा शक्तिहरू आफ्नै देशमा हुन्थ्यो होला नि त।
हो नि, तिमीले भनेको कुरा ठिकै हो। सरकारले आफ्नो देशमा उत्पादन बढाउनु भन्दा बाहिरबाट ल्याउँदा कमिसन पाउने होला र त यो उत्पादनलाई महत्त्व नदिएको।
खै दाइ, यो सब देश चलाउनेको कुरो हो के हो के हो बुझि नसक्नु छ। ओहो दाइ, मलाई त धेरै ढिला भइसकेछ, अब अहिलेको लागि म जान्छु है, घन्टी पनि बज्न लागिसक्यो।
ए हुन्छ नानी, मेरो पनि खाना खाने बेला भयो, म पनि जान्छु।
हस्, टाइममै खाना खानु होला दाइ, नत्र ग्यास्ट्रिक हुन्छ फेरि।
ए हुन्छ नानी, हुन्छ।
हस् त दाइ।
औफ, आफूलाई कति गाह्रो भइसक्यो, कता हिँड यति बिहानै यो मान्छे, यत्रो बारी खन्नु छ, कहाँ गएको हो, दिक्क लागेर आइसक्यो मान्छे।
बुढी, ओ बुढी, गरिमाको आमा, त्यो तिर्खा लगाइसक्यो यार, पानी
किन के भयो, किन सातो जाने करा?
एक गिलास पानी लिएर आऊ न, कस्तो तिर्खा लागेको छ क्या, अनि खाना खाउँला।
यति एक गिलास पानी पनि भित्र आएर खान सक्नु भएन?
हरे शिव, दिनभरि खेतमा काम गरेर थाकेर आयो, एक गिलास पानी माग्दा बुढी झर्किन्छ। उता खेती किराले सत्यनाश पारिसक्यो, यता बुढी विदेश जा भनेर मर्न लागिसके। आफूलाई भने विदेश जान फिटिक्कै मन छैन।
ए पानी लिनु, साह्रै तिखो लागेको रहेछ।
कति ठुस्स परेको, अलि हँसिलो अनुहार पारेर जाने होइन?
हँसिलो अनुहार देख्नलाई त हँसिलो काम गर्नु पर्यो नि त हजुरले।
होइन, यो हँसिलो काम भने चाहिँ कस्तो हो? मैले काम नगर्ने भने कहाँबाट चल्छ नि अन्न पानी?
अन्न पानीको मात्रै कुरा गरेर हुन्छ? छोरीको बोर्डिङको फिस नतिरेसम्म नआउनु भन्नुभएको छ क्लासमा प्रिन्सिपल सरले।
उसको बोर्डिङको फिस तिरिन्छ, एक दिन ढिलो छिटो होला तर सबै तिरिन्छ।
आमा, म एकछिन साथीकोमा गएर आउँछु नि।
पर्दैन जान, किन जानु, समय खराब छ, खुरुक्क भित्र गएर पढेर बस।
जान त जाऊ छोरी, के कामको लागि जान लाग्यो हो? अलिक छिटो काम सकेर आउने, समय अलिक खराब छ।
बच्चालाई चाहिने भन्दा बढी टाउकोमा टेकाएर राख्नु, अनि पछि थाहा हुन्छ सम्हाल्न नसक्दा। बुढा, ए गरिमाको बुवा,
के भयो? किन गाउनी थर्किने गरी कराएको?
तपाईँलाई केही चिन्ता छैन? साँझ परिसक्यो, छोरी अझै घर आइपुगेको छैन।
साँझ पो पर्न लागेको, रातै त परिसकेका छैन नि, आउँदै होला त। कति प्यार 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 गरेको छ, करा छ करा छ।
मैले बोले भने कराएको जस्तै हुन्छ यो मान्छेलाई। ल बस्दै गर्नु, हिँडेँ म छोरी खोज्नलाई।
ए बुढी, साँझ पख कता लम्केको नि?
कता लम्किनु नि, तल पसलमा अलिकति बाँकी चाहिँ त्यही तिर्न जाने।
पसलको उधारो त भोलि तिर्दा पनि भइहाल्छ नि, के को हतार?
कति दिन भइसक्यो, फेरि खानेकुराहरू पनि छैन घरमा, खानेकुराहरू पनि ल्याउनु पर्ने छ।
यो बुढीहरूको जात के भन्नु नि, बेलुका पख या दिउँसो पख बजार सोपिङ तरकारी किन्न जान्छु भन्दा त मनमा चिसै पसेर आउँछ।
मनमा चिसो हुनुपर्ने कारण चाहिँ के नि बुढा?
हरेक बाहनाले उतैबाट पहिला गइदिन्छ।
म त्यस्तो नारीमा परिनँ नि त, खाना नपाए नि बरु हजुरको हड्डी घोटेर खान्छु, बरु त्यसरी म कहिले नि हिँड्दिनँ।
ल ल, अलिक छिटै गरेर फर्किनु, खाना बनाउनु पर्छ।
घरमा त आओस्, त्यसलाई मैले जानेको छ।
ओहो नमस्ते दिदी।
नमस्ते पूजा बहिनी। अनि साँझ पख कता हिँडेको नि?
कता हिँड्नु दिदी? पसलतिर हिँडेको। अनि दिदी कता हिँड्नु भएको नि?
कता हिँड्नु नि पूजा बहिनी? छोरी बिहानदेखि निक्लेर हिँडेको, साँझ भइसक्यो, अहिलेसम्म आएको छैन।
त्यतै चौतारातिर खेलिरहेको होला, आइहाल्छ नि, किन आत्तिनु भएको?
नआतेर के गर्नु बहिनी, छोरीको जात मनमालको चिसो पसिहाल्छ। फेरि जताततै बलात्कारको मात्रै हल्ला सुन्छु बहिनी। रात पर्न लागिसक्यो, त्यही भएर आफै खोज्न हिँडेको।
हुन त हो दिदी, समय पनि कस्तो भइसक्यो, आफ्नै दिदी बहिनी नचिन्ने भइसक्यो। ल त दिदी, मलाई पनि ढिला भइसक्यो, हेर्दै गर्नु न, त्यतै चौतारातिर होला नि।
हुन्छ बहिनी, यसो कहिलेकाहीँ फुर्सद मिलाएर हाम्रो घरतिर पनि आउनु नि। गरिमा, ए गरिमा,
हजुर मामु।
तँलाई छिटो घर आउनु पर्दैन, रात परिसक्यो।
आइहालेँ एकछिन मामु। मलाई मामुले बोलाउनु भयो, अब पछि खेल्नुपर्छ है। ल ल ल।
बेलुका पाखा लुगा फेरेर कता सवारी नि हजुरको?
कतै होइन, यसो दिनभरिको थकान मेटाउनलाई यसो चौतारातिर हावा खान हिँडेको। आइहाल्छु नि, खाना पकाउँदै गर न।
हावा खानलाई हो कि अरूलाई हावा खुवाउनलाई?
यो आइमाईको जातै कस्तो शङ्खालु है,